सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु।
हजुर, यो के हाल्नुभएको यो?
यो मैले यस्तो लगाएको छु अलिकति थोरै थोरै मेरो खुट्टा यो चाहिँ कस्तो हो भने अलिकति खुट्टा हिँड्दा हिँड्दा भाँचिएको थियो।
हजुर
अब यसलाई पनि बनाउनको लागि मैले सहायताहरू मैले जुटाउँदैछु अहिले मैले चाहिँ त्यही छ।
हजुर, टेप हालेको छु है। ए जस्तै यहाँ चाहिँ अहिले यो कृत्रिम खुट्टा है तपाईँको।
हजुर। निलो आकाश हुने सपना साकार हुनेछ, तिमीलाई रुवाउने यो संसार तिम्रै हुनेछ।
आज उहाँभित्रका कमजोरी भन्दा पनि उहाँभित्र रहेका प्रतिभालाई म तातो खबरमा देखाउँदैछु। भिडियो संसारभर पुगोस्, यहाँहरूको लाइकको कमी नहोस् र उहाँलाई हौसलाको जरुरी छ, किनभने कुनै पनि नयाँ प्रतिभाको लागि सबैभन्दा ठुलो हौसला भनेको यहाँहरूले दिएको सकारात्मक कमेन्ट हो। मिठा मिठा कमेन्ट होला। सुरुमै म उहाँलाई सुन साइली गाउन लाउँछु, किनभने सुन साइली गीत धेरैले गाउनुभयो। मैले एक डेढ वर्ष अगाडि झापाको उहाँले हिजो सुरुमै भन्नुभयो, अशोक दर्जीलाई मैले सुरु पटक ल्याउँदाखेरि भाइले पनि उही सुन साइली गाउनु भएको थियो, भाग्य दाईसँग मैले त्यो गीत गाएँ भने चाहिँ मलाई पनि केही राम्रो हुन्छ होला भनेर भन्नुभएको थियो। आज म सुन साइलीबाटै स्टार्ट गर्छु र उहाँको खुट्टाको अवस्था र उहाँले कुन कुन गीत गाउन सक्नुहुन्छ ती सबै कुराहरू चाहिँ आज म यो भिडियोमा प्रस्तुत गर्नेछु।
धन्यवाद। नमस्ते
नमस्कार हजुर है त,
हजुर, नमस्कार दाइ, नमस्ते, धेरै धेरै नमस्कार हजुरलाई पनि।
के छ सन्चो बिसन्चो?
अलिकति थोरै केही त खासै त भएको छैन, रुगा लागिरहेको छ। अब ठाउँ ठाउँमा जाने अलिकति यो क्लाइमेट चेन्ज हुने गर्नाले चाहिँ तर खासै त्यस्तो परिवर्तन तपाईँसँग अलिकति रुगा लाग्यो झन् भाग्य सरसँग भेट्ने भने ठिक भइहाल्यो म चाहिँ एकदम एकदम।
है, एकदम खुसी छु।
हजुर सर, हजुर सर,
तपाईँको प्रतिभालाई म देखाउन पाएँ, भाग्यमानी महसुस गरेको छु सर है।
हजुर सर, हजुर हजुर एकदम हजुर, म पनि एकदम झन् ओभर लक्की म। हजुर सर,
आज तपाईँको सुरुवातमा म एउटा गीत सुन साइली सुन्छु र उहाँले आधुनिकदेखि लोकदोरीसम्म, नेपालीदेखि जस्तो गाउन हामीले धेरैको प्रतिभालाई हेऱ्यौँ, अब उहाँको प्रतिभालाई आज एकचोटि सबैले हेरिदिनु होला।
हजुर सर।
यो छोटो बनाउने र मिठो बनाउने कोसिसमा छु। भिडियो सबैले हेरिदिनु होला र साथीभाइलाई पनि अनिवार्य भनिदिनु होला। तपाईँ कहाँ काम गर्नुहुन्छ कम्पनीमा, कुनै साथीभाइको सर्कलमा जाँदाखेरि भाग्य न्यौपानेले यस्तो यस्तो प्रतिभा फेरि ल्याएछ नि, उहाँको नाम सबैसम्म पुग्न जरुरी छ। किनभने यसरी सडकमा होइन, उहाँ कुनै स्टेजमा गएर गाएको हेर्ने मन छ मलाई र यो स्टेजमा पुर्याउने काम चाहिँ दर्शकहरू सबैको सपोर्ट जरुरी छ। भोलिका दिनहरूमा नेपाल भएका महोत्सवमा कृष्ण छेत्रीले गएर उहाँले गीत गाउनुभयो है, यो सबैभन्दा उदाहरणीय काम बन्छ र त्यो दिन आउन चाँडै नै आउँछ। सुन साइलीबाटै सुरु गरौँ है त,
माइक लिपकै त्यही गरौँ सर, माइकमै गरौँ है।
माइकमै गाइदिउँ किनभने माहौल पनि तात्छ नि त है।
Okay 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 okay, without music है।
ल विदाउट म्युजिक है।
म माइकबाट चाहिँ साइली सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Second line छ नि सुन साइली भन्ने है,
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा छतो गरारा, झर्दो आँसु बरहरा, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
बरिलै।
गाउन लाउनेछु र दोस्रो उहाँको खुट्टालाई पनि देखाउनेछु, मिल्छ भने सबैको अगाडि देखाउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ, के छैन।
उहाँको चाहिँ कृत्रिम खुट्टा दिएको छ।
यो यस्तो यो माथि छारे पनि हुन्छ।
हजुर, यो के हाल्नुभएको यो?
यो मैले यस्तो लगाएको छु अलिकति थोरै थोरै मेरो खुट्टा यो चाहिँ कस्तो हो भने अलिकति खुट्टा हिँड्दा हिँड्दा भाँचिएको थियो।
हजुर
अब यसलाई पनि बनाउनको लागि मैले सहायताहरू मैले जुटाउँदैछु अहिले मैले चाहिँ।
हजुर, टेप हालेको छ। ए, जस्तै यहाँ चाहिँ अहिले यो कृत्रिम खुट्टा है तपाईँको, कहाँसम्म गएको?
त्यही छ। हजुर सर, हजुर, यो घुँडाभन्दा मुनि छ सर।
यहाँ घुँडासम्म है।
हजुर सर,
तपाईँ यसरी एउटा खुट्टाको सहारामा दिउँसोभर सडकमा उभिएर गीत गाउनुहुन्छ।
हजुर सर, हजुर सर। यो चाहिँ कस्तो भने मेन कुरा चाहिँ हुन त मान्छेले आर्थिक र भौतिक रूपले नै मान्छे सहयोग गर्नुहुन्छ, तर जिन्दगीमा पैसालाई भन्दा पनि मैले दर्शकहरूको माया, उहाँहरूको आशीर्वाद र उहाँहरूको सपोर्टलाई नै मैले पाउने कोसिस गरेँ, ताकि मरेर लानु अरू केही पनि होइन। मलाई चाहिँ सबैले माया गरिदिनु भयो भने, सबैले साथ गरिदिनु भयो भने मैले जिन्दगीमा ठुलो मैले उपलब्धि गरेँ भन्ने मैले सोच्दैछु भनेर मैले चाहिँ यसैको लागि चाहिँ एउटा यो चाहिँ खास अब युरोप कन्ट्रीहरूतिर धेरै हुँदो रहेछ है। हुन त पहिलाभन्दा अगाडि नै ब्लाइन्डहरूले नै गरेर हिँड्नु, तर मेरो ब्लाइन्डहरूभन्दा अलिकति फरक तरिकाको छ मेरो चाहिँ है।
हजुर
म एउटै मान्छे सबै गीतहरू गाउने, अनि मान्छेहरूलाई जस्तै गेटअपहरूमा पनि जस्तै कि थोत्रै कपडा लगाएर गाउनुपर्छ भन्ने छैन।
हजुर,
मान्छेले ए यसले त गीत गाउँछ यस्तो नयाँ नयाँ कपडा लगाएर गीत गाउँदो रहेछ भनेर होइन कि अब आफ्नो एउटा आफूभित्र जस्तो घरमा बस्ने गेटअपहरू जस्तै बाहिर हिँड्ने गेटअप लगाएर पनि गीत गाउन सकिन्छ। कलाकारले चाहिँ जति राम्रो भयो त्यति राम्रो मान्छेले देखिन्छ।
पक्कै पनि हजुरको प्रतिभालाई देखाउँछु है त।
हजुर
आज हामी सबै सुन्नुपर्छ है, नवप्रतिभा हुनुहुन्छ, एकदमै धेरैको सपोर्ट यो सोसल मिडियामा पुगिसकेपछि नै हुनुहुन्छ।
हजुर सर, हजुर सर।
सबैभन्दा मन परेको गीतबाट सुरु गरौँ।
मलाई चाहिँ मन्त्र ब्यान्डको एउटा गीत छ एकदमै त्यो, म चाहिँ यत्तिकै गाउँछु है।
हुन्छ ल,
मन्त्र ब्यान्डको गीत चाहिँ गाउन चाहेँ। यो माइकभन्दा पनि उहाँ पनि हुनुहुन्छ।
हजुर ल,
निलो आकाश छुने सपना साकार हुनेछ, तिमीलाई रुवाउने यो संसार तिम्रै हुनेछ। दो बाटोमा कहिले लड्न सक्छौ, आफैलाई तिमी सम्हाल। मान्छे नै हौ तिमी कमजोरी हुन्छ, आफैमा तिमी भरोसा राख। अटल हिमाल झैँ कहिले नझुक्नु, आँधी हुरी आए पनि, गहिरो सागर झैँ कहिले नसुक्नु, बाधा नै आए पनि।
वाउ, एकदमै मिठो छ।
Thank you.
तपाईँ सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
एक दुई वर्ष सिकेँ सर। अनि त्यसपछि मैले के सोचेँ भने अग्रज कलाकार हुन त सङ्गीत यो त जति नै सिके पनि तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
तिमीलाई देखेर
तिम्रो जोवनलाई हो देखेर फिरती घाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। आहा।
कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ है?
हिन्दी गीत पनि गाउनु त गाउँछु, तर कस्तो छ भने अहिले कालापानीको केसले गर्दाखेरि हिन्दी गीत गाउन अलिकति डर लाग्छ। हिन्दी त नगाए नि हुन्थ्यो भन्ने हुन्छ क्या, तर पनि हुन त सङ्गीतमा त त्यस्तो त हुँदैन हुन त है। सङ्गीत भनेको म्युजिक हो। हामी चाहिँ कुन राजनीतिक, हामीलाई त पार्टी के हो, पौवा के हो, केही थाहा छैन, धर्म के हो। हामी चाहिँ के हुन्छ भने हामी सिर्फ गीत गाउने सङ्गीतकार हो। हामी उर्दूमा, हामी मस्जिदमा गयो भने हामीले उर्दू गीत गाउनुपर्छ है। हामी अब मन्दिरमा गयो भने भजन गाउनु पर्यो है, चर्चमा गयो भने क्रिस्चियन गाउनु पर्यो।
आज तपाईँसँग म दोहोरी पनि सुन्छु।
हुन्छ हुन्छ सर, दोहोरी पनि आउँछ, मजाले आउँछ सर।
सालेज्यू भाका आउँछ? ल एउटा सालेज्यू जाओस् है।
यहाँ यसैबाट गाउनु सर है।
किनभने यहाँ छुन्छ त्यो भाकाले है।
हो झन् सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। झन् सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, तातो पानी तिन पाने भनेर।